नमस्कार साथीहरू, हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ कार्यमूलक अनुसन्धान कसरी बनाउने भन्ने हजुरहरूलाई केही नमुनाहरू दिन गइरहेको छु, जसको टपिक्स रहेको छ विद्यार्थीलाई नियमित रूपले विद्यालयमा कसरी उपस्थित गराउन सकिएला। कतिपय हाम्रा सामुदायिक विद्यालयहरूमा विद्यार्थी स्कुलमा नआइदिने, विद्यालयमा आए तापनि कक्षा कोठामा नबसिदिने, बिचैमा छाडिदिने समस्याहरू धेरै आएको छ र यसलाई समाधान गरेर हामीले शैक्षिक गुणस्तर अगाडि बढाउन के गर्नु पर्ला भन्ने विषयमा हजुरलाई केही नमुनाहरू दिइरहेको छु। यसले साँच्चीकै हजुरलाई पनि केही फाइदा गर्ला र यसले हामीले गर्दा राम्रै हुन्छ। जसको अब चाहिँ टपिक्स थियो हाम्रो विद्यार्थीलाई नियमित रूपले विद्यालयमा कसरी उपस्थित गराउन सकिएला भन्ने टपिक्समा म आज कार्यमूलक अनुसन्धान अथवा एक्सन रिसर्चको एउटा भिडियो बनाइरहेको छु। यो भिडियो हेरेर हजुरहरूले पनि आफ्नो पढाइ सम्बन्धी के के समस्याहरू आएका छन् ती समस्याहरू समाधान गर्नको निमित्त र आफ्नो पढाइलाई आफ्नो शैक्षिक क्रियाकलापलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हजुरहरूले एक्सन प्लान अथवा रिसर्च कार्यमूलक अनुसन्धान गरेर शैक्षिक गुणस्तर अगाडि बढाउन सक्नुहुनेछ। र आजको हाम्रो टपिक्स थियो विद्यार्थीलाई नियमित रूपले विद्यालयमा कसरी उपस्थित गराउन सकिएला भन्ने टपिक्समा सामान्यतया हामीले बनाएका केही नमुनाहरू हजुरहरूले हेरेर त्यसको सिको गरी तपाईँहरूले पनि आफ्नो पढाइलाई चाहिँ र आफ्ना बालबालिकालाई कसरी राम्रो गराउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ सिक्नुहुनेछ। जसको पृष्ठभूमिमा हामीले चाहिँ विद्यार्थी विद्यालयमा नियमित उपस्थित नहुँदा के असर पर्ला, शैक्षिक गुणस्तर कसरी खस्किन्छ र विद्यार्थीलाई विद्यालयमा नियमित गराउन के कसरी गर्न सकिएला भन्ने टपिक्स रहेको छ। विशेष गरी सामुदायिक विद्यालयमा खस्को शैक्षिक गुणस्तर र सिकाइ उपलब्धिका बारेमा विभिन्न छलफल, बहस, अन्तर्क्रिया गोष्ठीहरू हुने गरेका छन्। तैपनि सामुदायिक विद्यालय सरकारले गरेको लगानी अनुसारको प्रतिफल प्राप्त नभएको अवस्था देखिन्छ। शिक्षाको गुणस्तर र उपलब्धिमा आन्तरिक ह्रास आएको र राज्यले शिक्षा क्षेत्रमा गरेका लगानी सामुदायिक विद्यालयले खस्किँदो शैक्षिक गुणस्तरको कारण खोज्दै जाँदा समस्याको चाङ लाग्नै सक्छ। त्यस समाधानका निमित्त विद्यालयको भौतिक पूर्वाधार, तालिम, निःशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, भर्ना अभियान, प्रचार प्रसार आदि प्रयासहरू भएका छन्। तैपनि विद्यालय शिक्षालाई गुणस्तर र उपलब्धिमूलक बनाउन अनेकौँ प्रयास भएका छन्। कतिपय प्रयासहरू कार्यान्वयन गरिएको छ भने कतिपय प्रयासहरू जस्तामा मात्रै सीमित हुन पुगेका छन्। सरोकारवाला र समुदायले समेत समुचित ध्यान दिन नसकेकोले एक जटिल समस्या कक्षा कोठामा विद्यार्थीको न्यून उपस्थिति हुनु पनि यो हो भन्ने एउटा ठहर रहेको छ। जसको अध्ययनको चाहिँ सन्दर्भ वर्षभरिमा विद्यालयमा कम्तीमा पनि 240 दिन विद्यालय खुल्नुपर्छ, जसमध्ये चाहिँ विद्यालयमा 205 दिन चाहिँ पढाइ हुनुपर्छ। वर्षभरिको शिक्षकको न्यूनतम उपस्थिति रजिस्टरमा पुगे तापनि विद्यार्थीको उपस्थिति 180 दिनभन्दा बढी पुर्याउन एकदम कठिन अवस्था देखिएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालयमा विद्यालय खुल्दा पनि विद्यार्थीको उपस्थिति अत्यन्तै न्यून रहेको पाइन्छ। हरेक विद्यार्थीको कुल उपस्थितिको कम्तीमा 70% हुनै पर्ने हाम्रो पाठ्यक्रमले तोके तापनि विद्यार्थीको उपस्थिति एकदम न्यून देखिन्छ। विद्यार्थी र विद्यालयको शैक्षिक, भौतिक, व्यवस्थापकीय सुधारका लागि क्रियाकलाप विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, जिल्ला शिक्षा कार्यालयहरू, स्थानीय तहहरू सबको चाहिँ यसमा ध्यान जान आवश्यक छ। कक्षा कोठा विद्यार्थीको न्यून उपस्थितिको कारणले हरेक विषयमा विद्यार्थीको सिकाइ न्यून हुने समस्या त एकातिर छँदैछ भने अर्कोतिर यसले विद्यालयमा अन्य गतिविधिमा समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर परिरहेको छ। तसर्थ मैले कक्षा कोठामा विद्यार्थीको न्यून उपस्थिति र यसले पारिरहेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने हेतुले विद्यार्थीलाई नियमित रूपले विद्यालयमा कसरी उपस्थित गराउन सकिएला भन्ने शीर्षकमा क्रियात्मक अनुसन्धान सुरु गरेँ। यो अनुसन्धानको उद्देश्य मेन के थियो भन्नुपर्दा विद्यालयलाई चाहिँ विद्यार्थीलाई नियमित रूपले विद्यालयमा चाहिँ कसरी उपस्थित गराउन सकिएला भन्ने चाहिँ थियो, जसको उद्देश्य विद्यार्थी अनियमितताका सम्भावित कारणहरू पत्ता लगाउने, उक्त समस्या समाधानका लागि आवश्यक रणनीति प्रयास गरी कक्षा कोठामा त्यसको प्रयोग गर्ने, यसका दुईटा उद्देश्य रहेको थियो। अब चौथो नम्बरमा हामीले समस्याको पहिचान गर्नु पर्यो। कुन कुन समस्याहरू यो चाहिँ हाम्रो विद्यार्थी चाहिँ विद्यालयमा उपस्थित नहुने के कारणले आएको छ, यसका चाहिँ समस्याहरू पहिचान गर्नुपर्छ। केही वर्ष पहिलेदेखि नै विद्यार्थी उपस्थित नियमित गर्न हरेक विद्यालयमा आन्तरिक विद्यार्थी मूल्याङ्कन विधि प्रयोगमा ल्याए पनि त्यसको व्यावहारिक कार्यान्वयन उपयुक्त ढङ्गमा भएको देखिँदैन। विद्यालय तयार गर्ने मासिक वार्षिक विवरण सम्बन्धित निकाय पठाउँदा पनि विद्यालय खुलेको दिन, पढाइ भएको दिन, शिक्षक विद्यार्थीहरूको चाहिँ समावेश भएको, विद्यार्थीहरूको उपस्थिति कतै पनि उल्लेख भएको देखिँदैन। विद्यालयले हरेक वर्ष वार्षिक कार्ययोजना बनाउँछ। विद्यालयको समग्र विवरण झल्किने गरी अहिले चाहिँ इमिस भर्ने गरिएको छ। पहिला चाहिँ फ्ल्यास 1 र फ्ल्यास 2 भरेको थियो र सम्बन्धित निकायमा जान्छ र विद्यार्थीको एकदम 40% भन्दा अनेक कम उपस्थिति भएको र अन्य 60% 50% विद्यार्थीहरू चाहिँ कक्षा कोठामा उपस्थित नभएको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा झन्डै 40% विद्यार्थी कक्षा कोठा बाहिर राखेर अध्यापन कार्यबाट कस्तो शैक्षिक गुणस्तर सिकाइ उपलब्धि प्राप्त होला सहजै आकलन गर्न सकिन्छ। यस्तो अवस्थामा हाम्रा सम्पूर्ण लगानी प्रयासहरू बाँझो खेतमा मलजल र सिँचाइ गरे जस्तै भएको अवस्था भएको छ। अब हाम्रो 5 नम्बरमा समस्याको कारण। हाम्रो समस्या के थियो भन्दाखेरि कक्षा कोठामा विद्यार्थीको उपस्थिति न्यून अथवा विद्यालयमा विद्यार्थी न्यून उपस्थिति भन्ने थियो। कक्षा कोठामा विद्यार्थी अनुपस्थिति हुने कारणहरू खोजी गर्दै जाने हो भने अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय प्रशासन, समाज, शिक्षा नीति, अभिभावकको आर्थिक अवस्था आदि जिम्मेवार देखिन्छन्। मैले यस विषयमा अध्ययन सुरु गरिसकेपछि उद्देश्यमूलक नमुना छनौट विधिको प्रयोग गर्दै सबै सरोकारवालाहरूको प्रतिनिधित्व हुने गरी यो समस्याका सम्भावित कारणहरू पत्ता लगाउने प्रयास गरेँ, जसका निम्न कारणहरू छन्। आर्थिक कारण एउटा, अर्को सामाजिक कारण, पारिवारिक कारण, विद्यालयको कमजोर भौतिक पूर्वाधारको कारण पनि छ, परम्परागत अध्ययन विधि, शैक्षिक सामग्रीहरू छन्, कमजोर कक्षा कोठाको व्यवस्थापन छ, प्रेरणाको अभाव पनि छ, असुरक्षा पनि छ, केही शिक्षकहरूको बारम्बार हुने अनुपस्थिति पनि छ, अतिरिक्त क्रियाकलापको अभाव पनि छ विद्यालयमा, अभिभावकको न्यून शिक्षा र चेतना स्तर पनि कमजोर छ, शिक्षक अभिभावक सम्बन्ध पनि को अभाव छ, उदार कक्षा उन्नति, शिक्षाप्रति निराशा, गलत मूल्याङ्कन प्रणाली, नीतिगत समस्या र हाम्रा मानसिकता, फितलो अनुगमन र सुपरिवेक्षण आदि चाहिँ थुप्रै कारणहरू चाहिँ छन्। यी कारणहरूले गर्दा पनि विद्यार्थीहरू कक्षा कोठामा र विद्यालयमा उपस्थिति न्यून हुनुको कारण पनि हुनसक्छ भन्ने एउटा समस्याको कारण पत्ता। अब हामी चाहिँ त्यो कारण पत्ता लगाइसकेपछि 6 नम्बरमा चरणबद्ध रणनीतिका प्रयासहरू पनि गर्ने गरिन्छ। विद्यार्थीलाई नियमित रूपले विद्यालयमा कसरी उपस्थित गराउन सकिला भनेर विभिन्न किसिमका रणनीति गरे जस्तै भन्ने सन्दर्भमा चरणबद्ध गर्दा पहिलो चरणमा चाहिँ एउटा योजना बनाइयो, कक्षा कोठामा अन्तर्क्रिया गर्ने योजना, जसको कार्य चरणबद्ध रूपमा प्रत्येक कक्षाका विद्यार्थी उनीहरूको न्यून उपस्थितिको कारणले कक्षा कोठामा शिक्षण कसरी प्रभावकारी भइरहेको छ भन्ने जानकारी दिँदै उनीहरूको अन्तर्क्रिया गरियो। विद्यार्थीसँग अन्तर्क्रिया गर्दा कक्षा 7 सम्मका विद्यार्थीहरूलाई उनीहरूको नियमित विद्यालय आउनाले आन्तरिक मूल्याङ्कनमा पर्ने असर सम्बन्धमा जानकारी दियो। साथै नियमित विद्यालय उपस्थित भई विद्यालयका गतिविधिमा सहभागी हुन प्रोत्साहन गरियो र केही दिनपछि त्यसको अवलोकन गरियो। अन्तर्क्रिया पछिका केही दिनहरूमा चाहिँ विद्यार्थीको उपस्थिति उनीहरूको व्यवहारमा के कस्तो परिवर्तन आयो सो सम्बन्धमा अवलोकन गरियो र त्यसको प्रतिबिम्बन के छ भन्दा अन्तर्क्रिया गर्नु अघि भन्दा अन्तर्क्रिया गरिसकेपछि नियमित रूपले विद्यालय आउने विद्यार्थीहरू पनि ढिलो नगरी विद्यालय आएको पाइयो भने केही अनियमित विद्यार्थीहरू पनि नियमित हुन लागेको जस्तो देखियो। तर यो इन्टरभेन्सनले मात्रै चाहिँ समस्या समाधान हुने नदेखियोले दोस्रो चरणमा पनि प्रवेश गर्ने निर्णय गरे। अब दोस्रो चरणमा पनि पहिलो योजना बनाइयो, शिक्षक स्टाफसँगको बैठक गर्ने, त्यसपछि कार्य सुरु गरियो। शुक्रबार मध्याह्नपछि विद्यार्थीहरूलाई चाहिँ बिदा दिएर बैठक गरियो। बैठकमा हरेक कक्षा अध्यापकहरूले अन्य शिक्षकले सहायक प्रहरूले गरेदेखि विद्यार्थी नियमित होलान् भन्ने विषयमा व्यापक र गम्भीर ढङ्गबाट छलफल गरियो। छलफलमा वर्षभरिमा सबैभन्दा बढी हाजिर हुने विद्यार्थीहरू वार्षिक उत्सवको मूल समारोहमा का दिन कक्षागत रूपमा चाहिँ उचित पुरस्कार दिने, हरेक विद्यार्थीको सम्पर्क नम्बर लिई उनीहरूका विद्यालयमा अनुपस्थित हुँदाको दिन उनीहरू घरमा सम्पर्क गर्ने निर्णय गरियो। उक्त निर्णयको जानकारी कक्षाध्यापक मार्फत विद्यार्थीलाई दिने गरी निर्णय कार्यान्वयन गर्ने गराउने प्रतिबद्धतासहित विद्यार्थी समक्ष गरियो। त्यसको अवलोकन गर्दाखेरि स्टाफ बैठक पछिका दिनहरूमा विद्यार्थीको उपस्थिति र उनीहरूको व्यवहार, विद्यालयभित्रको सरोकारवालाहरूको व्यवहारमा के कस्तो परिवर्तन आयो भन्ने सम्बन्धमा चाहिँ अवलोकन गरियो। त्यसपछि प्रतिबिम्बन, यसको प्रतिबिम्बन के निस्क्यो भन्दा शिक्षक स्टाफ बैठकको निर्णय सम्बन्धमा जानकारी गराइसकेपछि विद्यार्थीहरूमा पहिलेको भन्दा नियमितता देखियो।
विद्यार्थीले आफू अनुपस्थित हुनु पर्दा पूर्व जानकारी गराउने, जानकारी पूर्ववत गराउन नसकेको खण्डमा निवेदन पठाउने, अभिभावकलाई सम्पर्क गर्न लगाई बिदा लिई मात्रै घरमा बस्ने लगायतका व्यवहारहरू अनुभव गर्न थालियो र तर यो इन्टरभेन्सनसम्म आइपुग्दा पनि समस्या पूर्ण रूपले चाहिँ समाधान भइ नसकेकोले तेस्रो चरणमा प्रवेश गर्ने पनि फेरि निर्णय गरियो। अब तेस्रो चरणमा नै फेरि चाहिँ योजना बनाइयो। विविस, सिएस र अभिभावकसँग छलफल गर्ने योजना बनाइयो, जसमा कार्य विद्यालय प्रशासनसँग सरसल्लाह गरी विविसको बैठक, शिक्षक अभिभावक सङ्घको बैठक र क्षेत्रगत रूपले अभिभावकको भर्ती हुने गरी संयुक्त बैठक राख्न अनुरोध गरियो। उक्त बैठकमा कक्षाध्यापक समेत सहभागी भए आवश्यक छलफल गरियो र बैठकले शिक्षकलाई नियमित हुन, विद्यार्थीसँग अभिभावकको भूमिका प्रश्न हुन निर्देशन गर्यो। साथै शैक्षिक सत्रको अन्तमा राम्रो कार्य गर्ने र उपस्थिति बढी हुने शिक्षकलाई विविसले पुरस्कृत गर्ने निर्णय गर्यो भने अब उपरान्त सामान्य परिस्थितिमा आफ्ना बालबालिकालाई घरमा नराखी विद्यालयमा पठाउने प्रतिबद्धता चाहिँ अभिभावकबाट पनि लियो। अब त्यसको अवलोकन गर्दाखेरि संयुक्त बैठकपछिका दिनहरूमा विद्यार्थीको उपस्थिति, उनीहरूको व्यवहार, विद्यालयभित्रका सरोकारहरूको, विद्यालय बाहिरका सरोकारहरूको प्रतिबद्धता के कसरी कार्यान्वयन भयो भएन त्यसको अनुगमन गरियो। अब यसको प्रतिबिम्ब के छ भन्दाखेरि विद्यार्थीहरूलाई नियमित बनाउने हेतुले तेस्रो चरणको प्रयास गर्दै गर्दा विद्यार्थी, शिक्षक, अभिभावक, प्रशासक लगायत सम्बन्ध सबै सरोकारहरूमा एक किसिमको नियमितता देखियो। विद्यार्थी विद्यार्थी, विद्यार्थी शिक्षक, शिक्षक शिक्षक, शिक्षक प्रशासक, विद्यालय प्रशासन, विविस, शिक्षक अभिभावक सङ्घ, आम अभिभावक र अन्य सरोकारका बिचमा राम्रो सम्बन्ध सहकार्य हुन लागेको देखियो। विद्यालय बिस्तारै चाहिँ लथालिङ अवस्थाबाट बालमैत्रिक सभ्य हुन लागेर को अनुभूति हुन लागेको कारणले इन्टरभेन्सन यहीँ अन्त्य गर्ने गरियो। अब यो अनुसन्धान गरिसकेपछि अनुसन्धानबाट के प्राप्ति भयो भनिरहँदा यस अनुसन्धानबाट निम्न कुराहरू प्राप्त भए। विद्यार्थी अनुपस्थितिको दर घट्न थाल्यो, अभिभावकसँग अन्तर्क्रिया, आन्तरिक सम्पर्क र सहकार्य हुन थाल्यो, शिक्षक विद्यार्थी अभिभावक शिक्षकको संयुक्त बैठक छलफल हुने वातावरण तयार भयो, छात्रवृत्ति, निःशुल्क सामग्री वितरण लगायतका अन्य कार्यमा प्रशासनलाई सहयोग हुन लाग्यो, नियमित अनुगमन मूल्याङ्कन कार्यको सुरुवात भयो, प्राथमिक उपचार, सेनिटरी प्याडहरूको व्यवस्था हुन पुग्यो, बालमैत्री कक्षा, मनोरञ्जन कक्षा क्रियाकलापहरू हुन गई, विद्यार्थीको भाग्ने दर घट्यो, नियमित कक्षा सञ्चालन र खाली घन्टीको अन्त्य हुन पुग्यो, विद्यार्थी आन्तरिक मूल्याङ्कनको व्यावहारिक कार्यान्वयन हुन पुग्यो, अतिरिक्त क्रियाकलाप खेलकुदको सामग्रीको उपयुक्त व्यवस्था भयो, नीतिगत सुधार हुँदै सहमति र सहकार्यद्वारा विद्यालय सञ्चालन हुन पुग्यो, जसको प्राप्ति भएको छ। अब निष्कर्षमा भनिरहँदाखेरि विद्यालय वा कक्षा कोठामा विद्यार्थी अनुपस्थित हुने मुख्य कारण झट्ट हेर्दा विद्यार्थीको मात्रै कमजोरी जस्तो देखिए पनि वास्तविकता त्यो होइन। यसमा अभिभावक, विद्यालय प्रशासन, शिक्षक, समुदाय, शिक्षासँग सम्बन्धित निकायहरू, नीति निर्माता समेत जिम्मेवार देखिन्छन्। अत यो समस्या समाधान गर्न पनि सबै पक्षको एकीकृत प्रयास हुन जरुरी देखिन्छ। तैपनि विद्यालयको मात्र प्रयासले पनि यो समस्याहरूलाई धेरै कम गर्न सकिन्छ। त्यसको लागि शिक्षक, प्रहर र विविध जिम्मेवार बोध, दृढ इच्छाशक्ति, लगानीशीलता, सक्रियता, स्पष्ट योजना, प्रभावकारिता, कार्यान्वयनको आवश्यकता पर्दछ। यसरी